दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट आज पनि एकजना अतिथिका साथमा तपाईहरुमाझ उपस्थित भइसकेकी छु। आजको विशेष बसाई हाम्रो कानुनसँग सम्बन्धित रहेर हुनेछ। कानुन अन्तर्गत पनि यो नेपाल कानुन व्यवसायी परिषदका विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। नेपाल कानुन व्यवसायी परिषदले पाठ्यक्रम बनाउने कामदेखि लिएर त्यसको सल्लाह सुझाव हरेक कुरामा चाहिँ उसको भूमिका रहन्छ। यिनै भूमिका कसरी चाहिँ निर्वाह गर्छ, कसरी चाहिँ अगाडि बढ्छ लगायतका विषयवस्तु आज हामी तपाईहरुमाझ राख्दैछौँ। आज हामीसँग अधिवक्ता त्यसैगरी पार्षद नेपाल कानुन व्यवसायी परिषदका पार्षद हुनुहुन्छ अतिथि ईश्वरी प्रसाद गेवाली हुनुहुन्छ। उहाँसँग रहेर यिनै विषयवस्तुमा तपाईहरुमाझ राख्नेछौँ र उहाँ एभरेस्ट ल फर्मका सञ्चालक पनि हुनुहुन्छ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिक छ।
व्यस्तता कस्तो छ भनेर त सोध्न नमिल्ने होइन, कानुन व्यवसाय यसै व्यस्त हुन्छ नि।
यस्तै पनि व्यस्त हो।
कसरी काम गरिराख्नु भएको छ, के छ, त्यहाँबाट सुरुवात गर्न चाहेँ मैले।
अब हामी त पहिलो कुरा त हामी कानुन व्यवसायी वकालत गर्ने भएपछि त अब अदालतसँग सधैँ हामी सम्पर्कमै रहन्छौँ। सेवाग्राही आउने अब यो पहिलो प्राथमिकता त जहिले पनि हाम्रो क्लाइन्टसँग र अदालतसँग सम्बन्धित हुन्छ, त्यसैमा व्यस्त नै भइन्छ वास्तविक।
करिब करिब 29 वर्ष बिताइसक्नुभयो होइन, यो व्यवसाय भनौँ पेसा भनौँ यतैतर्फ लाग्नु भएको होइन। के कुराले म त्यहाँबाट चाहिँ स्टार्ट गर्न चाहेँ होइन, के कुराले गर्दा चाहिँ म कानुन व्यवसायी बन्नुपर्छ, मैले चाहिँ कानुनबाटै चाहिँ न्याय दिने काममा चाहिँ आफूलाई चाहिँ सक्रियता बढाउनुपर्छ भन्ने लागेर चाहिँ तपाईँ यतातर्फ आउनुभयो?
पहिलो कुरा त मेरो पारिवारिक ब्याकग्राउन्ड नै हो अनि मेरो परिवारबाटै खास गरी बुवाको प्रेरणा पनि हो यो विषयमा। म त्यसरी आएर मेरो पहिलो खुड्किला पढाइ पृथ्वीनारायण बहुमुखी क्याम्पस पोखराबाट सुरु गरेको र त्यहाँ मैले बिएल फर्स्ट इयरसम्म अध्ययन गरेर अनि नेपालगञ्जमा आएँ र यहीँ नेपालगञ्जमा बिएल पढ्दा पढ्दै खास गरी मलाई असाध्यै प्रेरित गरेको नेपाल बार एसोसिएसनको 8औं कार्यकारिणी परिषदको बैठक थियो, जहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि लिएर कानुन मन्त्रीसम्म आउनुभएको। त्यो कार्यक्रममा हामी बिएलमा अध्ययन गरिरहेका कानुनका विद्यार्थीहरूलाई यहाँको स्थानीय बार एसोसिएसनले हामीलाई प्रवेशको व्यवस्था मिलाएको थियो। सानो मलाई लाग्छ 40-50 रुपियाँ हामीले त्यसबेला प्रवेशको रकम तिर्यौँ, शुल्क तिर्यौँ।
प्रवेश शुल्क
प्रवेश शुल्क तिरेपछि अनि मलाई त्यो उहाँहरूका स्पिच सम्बन्धित कानुनको विषयमा भएका छलफलहरू त्यसपछि मलाई झन् बढी प्रेरित गर्यो र म यो पेसातिर लाग्न अझ बढी प्रेरित भएँ।
अहिले यहाँ अब निरन्तर रूपमा लागिरहेको छु होइन।
लागिरहेको छु हजुर।
29 वर्ष भनेको सानो पिरियड होइन, करिब करिब आधा उमेर जाने वर्ष हो नि त होइन।
भयो भयो भयो।
औसतमा हेर्दाखेरि गरिरहँदाखेरि होइन, यो काम चाहिँ आफूले गरिरहँदाखेरि यसमा चाहिँ कतिको चाहिँ मैले न्याय चाहिँ दिएँ भन्ने लाग्छ तपाईँलाई चाहिँ काम यो वकालतको पेसा गरिरहँदाखेरि?
पहिलो कुरा त यो पेसा यो व्यापार होइन, वकालत भनेको व्यापार होइन, यो सेवामूलक व्यवसाय हो। त्यसैले मैले जे जति सेवा मैले दिएँ त्यसमा मेरो सबैभन्दा ठुलो कुरा आफ्नो अध्ययन, अनुशासन र पेसागत आचरण का साथै सेवाग्राहीहरूलाई अथवा न्यायका उपभोक्ताहरूलाई हामीले अदालत समक्ष आफ्नो मुद्दाको लेखन र बहसको प्रस्तुतिमा कति सहयोग गऱ्यौँ त अदालतलाई, त्यो न्यायाधीशलाई हामीले फैसला गर्न न्यायको उसमा बाटोसम्म पुर्याउनका लागि हामीले कति योगदान गऱ्यौँ, महत्त्वपूर्ण कुरा त्यो हो। र मलाई मेरो व्यावसायिक जीवनमा म यो व्यवसायप्रति आफूले गरेका जति पनि पछाडि फर्केर हेरेँ र पछाडि फर्केर हेर्दै गर्दाखेरि मैले दुई तिनवटा कुराहरूको पालना गरेर यहाँसम्म आएको हुनाले म आफूले गरेको काममा सन्तुष्टि लिएको छु। अर्को कुरा के भने न्यायमा यो न्याय भन्ने अनुभूति हो। पहिला कुरा त न्याय र अन्याय भन्ने मान्छेको अनुभूति हो। त्यहाँ बिल्कुलै कुनै निर्दोष मान्छे छ र झुठा प्रमाणहरू खडा गरेर कुनै मान्छेलाई सजाय गरिन्छ भने अब हामी पनि एउटा मानिस भएको कारणबाट त्यहाँनिर हामीलाई पनि पीडा हुन्छ। केही दिनसम्म ती मुद्दाहरूले हामीलाई झकझक्याउँछ, रातिसम्म पनि हामी सुत्न सक्दैनौँ कि वास्तवमा एउटा अन्यायमा मान्छे पर्यो, झुठा प्रमाणहरू सिर्जना गरेर अदालतले फैसला गर्यो। अब अदालतको पनि बाध्यता छ, न्यायाधीशको पनि मौजुदा मिसिलमा रहेका प्रमाणहरूको मूल्याङ्कन गरेर फैसला गर्दा त्यो तलमाथि पर्न सक्छ। यद्यपि यहाँले भने चाहिँ मैले जे जति व्यवसायमा आफूले यो समय खर्चिएँ र मैले गरेको व्यवसायमा मलाई आफूलाई पहिलो सन्तुष्टि म एउटा अनुशासित र एउटा मर्यादित कानुन व्यवसायमा निरन्तर लागेको कारणले मलाई चाहिँ नि यसमा आत्मसन्तुष्टि छ।
जस्तो अब यो व्यवसाय पेसा कुरा गरिरहँदाखेरि मैले यहाँ उठान गरिहालेँ होइन, जस्तो यहाँले भन्नुभयो नि यो व्यवसाय होइन पेसा हो, सेवा हो भनिरहँदाखेरि होइन, तर अहिले त यसलाई व्यवसायकै रूपमा बढी हेरिने गरेको छ, व्यापारको रूपमा, व्यापारको रूपमा भनौँ त्यसो भए होइन, व्यापारको रूपमा हेरिएको छ र यसको कुनै फी पनि तोकिएको छैन क्या।
व्यापार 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 र व्यवसाय फरक हो। हजुर।
यो चाहिँ कतिको सान्दर्भिक छ, के छ, के हुनुपर्छ यहाँ चाहिँ?
यहाँले भने जस्तै वास्तवमा मेरो अध्ययनमा कानुन व्यवसायीहरूको अथवा वकिलहरूको फिस स्वयं निर्धारण गर्ने हो र यो छलफलमा छ। हाम्रो बार काउन्सिलमा पनि कानुन व्यवसायीहरूले लिने न्यूनतम पारिश्रमिकको विषयमा यो कुरो उठेको छ। तर कुरा कहाँनिर हुँदो रहेछ भने यो भनेको त्यसैले मैले अघि यहाँलाई भने नि, व्यापारमा मैले यति लगानी गरेँ, त्यसबाट मेरो निश्चित यति पर्सेन्टेज मैले बेनिफिट लिन्छु, त्यो व्यापार भयो। यो भनेको बौद्धिक लगानीको कुरा हो, यो मेहनतको कुरा हो। त्यसैले गर्दा यसको फी निर्धारण भन्ने कुराहरू कुनै इन्स्टिट्युसनले गर्दो रहेनछ। त्यही किसिमको कानुन व्यवसायमा लाइसेन्स हामी एउटै लिएको भए पनि त्यहाँ चाहिँ पर्फर्मेन्स उहाँले कति गर्न सक्नुभयो भन्ने कुरामा निर्धारण चाहिँ गर्ने भएको हुँदाखेरि अहिले यहाँले भने जस्तै व्यापार भनेर भन्ने हो भने त त्यसको अर्कै अर्थ लाग्छ। कानुन व्यवसाय भनेको पेसागत व्यवसाय हो, किनभने हामीले फिस लिने र हामीले आफ्नो बौद्धिक क्षमताको सर्भिस दिने हो। त्यसैले यसको फरक र भिन्नता यही हो। यहाँले भने चाहिँ यदा कदा सुनिन्छ, वास्तवमा कानुन व्यवसायलाई व्यापारको रूपमा आफूलाई स्थापित गरेर यति पैसा पाएँ भने म यो मुद्दा जिताइदिन्छु भन्ने खालको कुरा गर्यो भने त्यो आचरण र अनुशासन विरुद्धको काम हो। त्यो कानुन व्यवसायी नभएर एउटा कुनै निश्चित काम गर्नका लागि ठेक्कापट्टा लिए जस्तो हुन्छ नि, म यति काम गरेँ भने यति रकम मैले पाउँछु भनेर कुनै निर्माणसँग सम्बन्धित ठेक्का लिए जस्तो यो व्यवसाय होइन। यो कुरा यहाँले पक्कै पनि त्यो कुरालाई उजागर गर्न खोजेको भए त्यो चाहिँ गलत प्रवृत्ति हो, त्यो हुँदैन। तर मैले यो मुद्दामा यति मेहनत गर्छु, मेरो फिस यति हो भनेर कुनै कानुन व्यवसायीले भन्न पाउँछ। त्यो भनेकै कारणले त्यसलाई चाहिँ नि व्यापार गर्यो भन्न मिल्दैन, त्यो बौद्धिक क्षमताको कुरा हो। र यहाँले भने जस्तै यो कुरा उठेको छ। अब छलफलमा आउनुपर्छ कि वास्तवमा एउटा कानुन व्यवसायीले न्यूनतम पारिश्रमिक कति लिने त, त्यो पारिश्रमिकको विषयमा चाहिँ यो छलफलमा छ र छलफल होला, कुनै दिन हुन्छ, तर त्यो पनि व्यक्तिको क्षमतामा फरक पर्ने भएको हुँदा यो ठ्याक्कै निर्धारण गर्न गाह्रो विषय हो।
वर्ग त तोकिन सकिन्छ नि त, त्यहाँ यो वर्गको यो, यो वर्गको यो, यति फी भन्ने त हुन सक्छ नि त।
सकिन्छ। यसमा के गरेको छ भने जस्तो अहिले पनि यहाँलाई भनौँ, हाम्रो नेपालको संविधानले पनि यो 47 सालको संविधानमा पनि यो कानुनी निःशुल्क कानुनी सेवा जो असक्षम छन्, जसले अदालतमा अथवा न्यायका लागि जान चाहनेहरूले वकिलको फिस, कानुन व्यवसायको फी तिर्न नसकेको अवस्थामा यो कानुनी सहायता समितिको कन्सेप्ट चाहिँ नै 47 सालको संविधानले पनि गरेको थियो, अहिले पनि छ निःशुल्क कानुनी सेवा। र हामी आफैले पनि प्रो बोनो एउटा धेरै मान्छेहरू आउँछ, मेरो फर्ममा पनि मैले धेरै मान्छेको निःशुल्क मुद्दा हेरेको छु। उहाँहरूले अदालतमा लाग्ने अदालती दस्तुर तपाईँहरू तिर्नुहोस्, मसलन्द खर्च तिर्नुहोस्, मेरो फी लिन्न भनेर मुद्दा लेखिदिने र बहस गर्ने काम मलाई लाग्छ म लगायतका धेरै वकिलहरूले गर्नुभएको छ र हामीले निःशुल्क सेवा पनि हाम्रो फर्मबाट दिइरहेका हुन्छौँ। मलाई लाग्छ प्रत्येक कानुन व्यवसायीको जीवनमा निःशुल्क सेवा चाहिँ हुन्छ। त्यसैले मैले भने नि व्यापार होइन। यदि व्यापार हो भनेदेखि त गरिब आए पनि धनी आए पनि यो सामानको यति भन्ने हुन्थ्यो। त्यही भएर कानुन व्यवसायीले उसको वर्ग, यहाँले भने चाहिँ वर्गको आधारमा, मुद्दाको ग्रेभिटीको आधारमा, मुद्दाको इस्युको आधारमा फिसहरू तय हुन्छ।
जस्तो अब म यो नेपाल कानुन व्यवसाय परिषदतर्फ आउन चाहेँ होइन, त्यताको कुराहरू निकाल्न चाहेँ।
हजुर,
जस्तो यसको भूमिका त अहम छ नि त होइन, नेपाल कानुन व्यवसाय परिषदको भूमिका चाहिँ एकदमै धेरै छ, ताकि पाठ्यक्रमको त्यो विकास, कानुन पाठ्यक्रमको चाहिँ विकास गर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ यो नेपाल कानुन व्यवसाय परिषद चाहिँ संलग्न हुनैपर्छ र उसले दिएको राय सुझाव त्यहाँ मान्नै पर्ने अवस्था हुन्छ होइन।
कानुन पाठ्यक्रम हो, हजुर।
खास अब यति भनिरहँदाखेरि, यति भूमिका बाँधिरहँदाखेरि यसको महत्त्व या भूमिका के, यहाँबाट चाहिँ मैले सुरुवात गर्न चाहेँ।
हस्, पहिलो कुरा त अब यो खास गरी नेपाल कानुन व्यवसायी परिषदको स्थापना हुनुको पनि पछाडि केही इतिहास जोडिएको छ। पहिला नेपाल कानुन व्यवसायी परिषद ऐन 2025 अनुसार सर्वोच्च अदालतले लाइसेन्स जारी गर्थ्यो।
र त्यसको नियमन गर्ने काम पनि सर्वोच्च अदालतले गर्थ्यो। पछि नेपाल बार एसोसिएसन जस्ता संस्थाहरूले यो के कुरा उठायो भने यो छुट्टै नियमनकारी निकाय हुनुपर्छ। जस्तो अहिले इन्जिनियर एसोसिएसन भयो, सरी काउन्सिल भयो, अनि अडिटरहरूको पनि काउन्सिल छ, त्यस्तै यो वकिलहरूको पनि लाइसेन्स जारी गर्नेदेखि लिएर अनुशासन कारवाही गर्ने एउटा छुट्टै संस्था चाहिन्छ भनेपछि कानुन व्यवसायी परिषद ऐन 2050 आयो र 50 आइसकेपछि यसले सर्वोच्च अदालतबाट जुन लाइसेन्सहरू दिन्थ्यो त्यो बन्द भएर यसले परीक्षा प्रणाली अन्तर्गत कानुन व्यवसायीहरूको परीक्षा लिने अनि लाइसेन्स जारी गर्ने काम गर्यो। यो एउटा मुख्य काम भयो र यसले कानुन व्यवसायीहरूको आचरण र अनुशासनको पालना गर्ने गराउने काममा यो संस्था भनौँ न यो परिषद क्रियाशील छ। अब यहाँले भने जस्तै यसका केही महत्त्वपूर्ण कामहरू छन्, जस्तो कानुन विषय अध्यापन गराउने विश्वविद्यालयहरू भयो, कलेजहरू भए, यिनीहरूको अनि अभ्यास अदालतका लागि बनाइएका इन्फ्रास्ट्रक्चरहरू, भौतिक पूर्वाधारहरू के कस्तो छ त्यो चाहिँ सिफारिस गर्ने काम पनि यसले गर्छ। त्यसैले गर्दाखेरि हाम्रो यो संरचनाभित्र त्रिभुवन विश्वविद्यालयको डिन नै, ल फ्याकल्टीको डिन नै हाम्रो परिषदको सदस्य, उहाँ चाहिँ पदेन सदस्य हुनुहुन्छ र यो महत्त्वपूर्ण काम हामीले गरिराखेका छौँ। र अर्को कुरा कानुन व्यवसायको क्षमता अभिवृद्धिका लागि विभिन्न विधाका तालिमहरूको पनि निर्धारण गरेर यसले कामहरू गरिराखेका छ।
कस्ता कस्ता तालिमहरू चाहिँ निर्धारण गर्छ या दिन्छ, के गर्छ खासमा?
खास गरी वकिलहरूलाई एउटा निश्चित विषयमा चाहिँ उसलाई स्ट्रेन्थ गराउनका लागि अहिले हामीले संवैधानिक कानुन, वाणिज्य कानुन, फौजदारी र देवानी चारवटा विषयको पाठ्यक्रमहरू निर्धारण गरेर कानुन विषयहरूलाई विशिष्टीकृत तालिमहरू 7 दिनको 42 घन्टाका यस्ता विशिष्टीकृत तालिमहरू दिएर हामीले यसलाई सुरुवात गरेका छौँ। र नवोदित र नयाँ कानुन व्यवसायीहरूलाई पनि लाइसेन्स लिनुभन्दा पूर्व नै पूर्व चाहिँ नि तालिम दिएर मात्रै उहाँहरूलाई हामीले कार्यक्षेत्रभित्र पठाउने गरेका छौँ। र अब आउने दिनहरूमा म 28 वर्ष कानुन व्यवसाय पेसा गरेँ भने मभन्दा धेरै सिनियर वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ जो 50औँ वर्ष गरेको भए पनि अब नवीकरण गर्दाखेरि अनिवार्य रूपमा उहाँहरूले विशिष्टीकृत तालिम लिनैपर्छ या दिनैपर्छ, त्यसपछि मात्रै हाम्रो लाइसेन्सहरू नवीकरण हुने व्यवस्था भएको हुनाले यो व्यवसायमा पनि पक्कै पनि विभिन्न विधा अनुसारको सेवाहरू दिन सकिन्छ हामीले। त्यो चाहिँ त्यसैको आधारमा यी पाठ्यक्रमहरू निर्धारण भएको छ।
जस्तो अहिलेको यो लाइसेन्सको कुरा गरिराखेका थियौँ नि होइन, लाइसेन्सको इक्जाम लिने त्यसको गर्ने काम पनि परिषदले गरिराखेको छ होइन।
हजुर, गर्छ।
गरिरहँदाखेरि पहिलेको र अहिलेकोमा चाहिँ अलि भन्नाले पहिला लिखित मात्र दिनु पर्थ्यो, अहिले चाहिँ प्र्याक्टिकल पनि आयो। मलाई चाहिँ एकदमै त्यो चाहिँ यो चाहिँ हुनुपर्छ, एकदमै सान्दर्भिक छ भन्ने भयो। कस्तो पाउनु भएको छ त्यसको प्रतिक्रिया पनि होला नि त। मलाई चाहिँ एकदमै सान्दर्भिक लाग्यो होइन, म लको स्टुडेन्ट भएर पनि होला होइन, प्र्याक्टिकल नलेज त अनिवार्य छ नि त यहाँ त चाहिने, त्यो थ्योरी भन्दा पनि थ्योरी नलेज पनि चाहिन्छ, नचाहिने चाहिँ होइन, अझ धेरै प्र्याक्टिकल हुनुपर्ने छ त्यसमा चाहिँ।
छ छ
त्यसको लागि चाहिँ अहिलेको यो तपाईँहरूको यो निर्धारण गर्दाखेरि यो विषयवस्तुलाई चाहिँ राख्दाखेरि अहिलेको यो सिलेबस बनाउँदाखेरि तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण थियो होला नि त त्यहाँ चाहिँ।
छ। हजुरको के छ भने यसमा पहिला परीक्षा लिने अनि अन्तर्वार्ता भन्ने थियो। अहिले हामीले के गर्यौँ भन्दाखेरि परिषदले कानुन व्यवसाय गर्ने अर्थात् वकिल बन्नका लागि त बहस प्रस्तुति महत्त्वपूर्ण कुरा हो।
एकदमै
लिखितमा त उसले पास गरेर आयो, घोकेरै भए पनि गर्यो, तर कुनै मुद्दाको विषयवस्तु दिएर उसले त्यो विषयवस्तुका क्रक्स इस्युहरू कति उठायो त भनेर समूहगत विभाजन गरेर सामूहिक रूपमा उनीहरूको बहस प्रस्तुतिमा 3 जना एउटा विशेषज्ञको टिमले उनीहरूको प्रस्तुतिलाई हेरेर अन्तर्वार्ताको सट्टामा त्यसरी अन्तर्वार्ता सरह नै नम्बर दिने र उहाँहरूको परीक्षा लिने प्रणाली हामीले विकास गऱ्यौँ।
घोकेरै भयो भने गर्छ नि त।
र त्यसमा म अहिले यसपालि प्रत्यक्ष अब्जर्भरको रूपमा म बसेको थिएँ। त्यसले धेरै सान्दर्भिकता यहाँले भने जस्तै असाध्यै त्यो एकदम प्र्याक्टिकल पनि भयो र अदालतसँग सम्बन्धित के कुराहरू उठाउने र अदालतमा प्रस्तुति कसरी गर्ने भन्ने विषयहरू पनि आउने नयाँ नवोदित कानुन व्यवसायहरूलाई त्यसले एकदमै ठुलो सहयोग गरेको मैले पाएको छु। त्यो धेरै सान्दर्भिक छ र व्यवहारिक पनि छ।
यसरी गरिरहँदाखेरि होइन, तर अघि यहाँले अफलाइनमा हामीले कुरा गरेका थियौँ नि, जस्तो पास हुने दर चाहिँ एकदमै कम छ यो लाइसेन्सको एक्जाममा भनिरहँदाखेरि अब हामीले यो विषयवस्तुलाई थोरै परिमार्जन गर्नुपर्छ कि के गर्नुपर्छ होला?
कम छ
जस्तो लाइसेन्सका लागि चाहिँ उहाँहरूले चाहिँ पास गर्नुपर्ने दर बढाउनका लागि 50% पनि नआए जस्तो छ नि त होइन, 33% भनेपछि त्यो आधी पनि पुगेन क्या, होइन?
होइन, जम्मा 33% मात्रै भएको छ।
100%को त जम्मा 33% आउँदाखेरि यसमा चाहिँ केही अलिकति हामीले परिवर्तन गर्नुपर्छ कि के गर्नुपर्छ होला?
ठिक, यो कुरा हामीलाई के लाग्यो भने हामीले परिषदको बैठकमा अघिल्लो बैठकमा यो विषयवस्तु प्रवेश गरेका छ। हामीलाई के लाग्यो भने कानुन व्यवसायमा प्रवेश गर्न चाहनेहरूको जुन युनिभर्सिटीले बनाएका सिलेबसहरू र यसले लिने परीक्षाको तालमेल मिलेन, त्यसैले यो सङ्ख्या धेरै विद्यार्थीहरू अनुत्तीर्ण हुनुभयो भन्ने मलाई लाग्छ। अब यहाँ पनि डिबेट छ, हेर्नुहोस् के भन्छ भने युनिभर्सिटीले त हामीले कानुन पढाइदिने हो, जुरिस्ट बनाइदिने हो, त्यो कानुनको विद्यार्थी पढेर गयो भने कोही न्याय सेवातिर जाला, कोही प्रशासनतिर जाला, सबै कानुन व्यवसाय त हुँदैन, त्यो सत्य कुरा हो। युनिभर्सिटीले त एउटा मात्रै त हुँदैन, कोही कानुनकै विद्यार्थी भएर टिचर ल प्रोफेसनमा नआएर युनिभर्सिटीतिर पनि जाला, अब कोही न्यायाधीशकै लागि ट्राई गर्ला, न्याय सेवातिर जाला। त्यसैले गर्दाखेरि हाम्रो काम भनेको त जुरिस्ट उत्पादन गरिदिने हो। कानुन व्यवसाय पेसातिर जाने भनेको त छुट्टै किसिमले उनीहरूले ट्रेनिङहरू लिनुपर्छ अनि त्यो कोर्सलाई पनि निर्धारण गरेको कोर्स अनुसारको पढेर उनीहरूले कुन व्यवसायतिर लाग्ने भने उनीहरूको कुरा हो भन्ने युनिभर्सिटीको भनाइ छ, त्यो पनि कता जायज लाग्छ। त्यसैले गर्दा कानुन मलाई के लाग्छ भने कानुन व्यवसाय अर्थात् वकालत पेसामा अधिवक्ताको लाइसेन्स लिँदाखेरि हामीले लिने, नेपाल बार काउन्सिलले लिने जुन प्रश्नहरू छन्, जुन हाम्रो पाठ्यक्रम छ, त्यो पाठ्यक्रम अनुसार युनिभर्सिटीको पाठ्यक्रमको तालमेल मिलेन कि भन्ने हामीलाई चाहिँ लाग्यो यहाँले भने जस्तै। किनभने धेरै ठुलो रेसियो हो, 33%, 3000 विद्यार्थी पास हुँदाखेरि के अरे परीक्षा दिँदा 1032-33 जना पास हुनु भनेको धेरै धेरै सङ्ख्या कम हो, झन्डै 2/3 फेल भएको छ। यो विषयमा सोच्नुपर्छ भन्ने विषयमा हामी पनि अब कसरी तालमेल मिलाउन सकिन्छ यो हामीले सोचिरहेका छौँ।
कहिलेसम्ममा चाहिँ अब यसले पूर्णता पाउँछ होला जस्तो छलफलहरू त भइराखेका छन् होला नि होइन, के छ?
यसको अब यो पाठ्यक्रम निर्धारण गर्ने सन्दर्भमा एउटा हाम्रो उपसमिति छ, डिनको लिडरमा हामीले लिडिङमा उहाँको संयोजकत्वमा परीक्षा समिति नै छ। त्यहाँबाट केही कुराहरू प्रस्तावहरूमा परिमार्जन भएर आयो भने बोर्डले एउटा निर्णय गर्ला र यो छलफलको क्रममा छ। मलाई लाग्छ हामी यो विषयमा गम्भीर छौँ र सबै हाम्रो बोर्डको मेम्बरहरू र स्वयं महान्यायाधिवक्ताज्यू पनि यो विषयमा गम्भीरता साथ उहाँले पनि यसलाई चाहिँ लिनुभएको छ र हामी यसमा केही न केही सोच्छौँ र अहिले नै यति नै हुन्छ, यो समयभित्र हुन्छ भन्न मैले पनि सकिरहेको छैन, भर्खर विषयवस्तु प्रवेश भएको हुनाले।
हुन त मैले यो क्वेसन अलि अगाडि सोध्नुपर्ने थियो होइन, यो भित्र जानुभन्दा अगाडि नै, तर यसको संरचनाको कुराहरू छ नि, जस्तो परिषदको, नेपाल कानुन व्यवसाय परिषदको संरचना चाहिँ कसरी निर्माण हुन्छ, के के कुराहरू चाहिँ त्यहाँ त्यहाँ रहन्छ भनौँ न अझ।
यो महान्यायाधिवक्ता यहाँको चेयरम्यान हुनुहुन्छ यो परिषदको पदेन। त्यसपछि नेपाल बार एसोसिएसनको केन्द्रीय अध्यक्ष उपाध्यक्ष हुन्छ, अनि सर्वोच्च अदालतको रजिस्ट्रार यसको मेम्बर हुने हो, अनि त्रिभुवन विश्वविद्यालय ल फ्याकल्टीको डिन यो परिषद सदस्य।
पर्दैन
त्यसपछि हामी चाहिँ 7वटा प्रदेशबाट निर्वाचित 5 वर्षको लागि परिषद सदस्यहरू पार्षदहरू हामी निर्वाचित हुन्छौँ र नेपाल बार एसोसिएसनले 2 जना मनोनित गर्छ र नेपाल सरकारले तोकेको एकजना अफिसर लेभलको कर्मचारी हाम्रो परिषदको सदस्य सचिव हुन्छ। यो हाम्रो साङ्गठनिक संरचना छ। यो एउटा स्वायत्त संस्था हो र यसले गर्ने काम अघि यहाँले मसँग जिज्ञासा राखिसक्नु भएको छ, त्यही अनुसारका कामहरू गरिरहेको छ।
यो हक हितका लागि पनि काम गर्छ नि त होइन परिषदले, वकिलहरूको अधिवक्ताहरूको हक हितका लागि चाहिँ कसरी काम गर्छ, कसरी चाहिँ आफूलाई चाहिँ उनीहरूका हक अधिकार दिलाउनका लागि चाहिँ अब्बल साबित गराउनका लागि चाहिँ कसरी चाहिँ काम गर्छ?
कानुन व्यवसायी परिषदले वास्तवमा मर्यादित र अनुशासित सबल सक्षम न्याय प्रणालीको विकासका लागि कानुन व्यवसायी सक्षम हुनुपर्छ। बार काउन्सिलबाट परीक्षा लिएर पास भएका सबै वकिलहरू जति सक्षम भयो त्यति नै न्यायमा निखारता आउँछ र न्यायको अनुभूति दिलाउन सकिन्छ भन्ने मान्यता राखेको हुनाले पहिलो कुरा त यसले कानुन व्यवसायीको हकहितका लागि यसले कल्याणकारी कोषहरू सञ्चालन गरेको छ र विभिन्न विशिष्टीकृत तालिमहरू त्यो सबल र सक्षम कानुन व्यवसायीहरू बनाउनका लागि विभिन्न विधाहरूमा विभिन्न विषयहरूमा तालिमहरू सञ्चालन गर्ने कामहरू गरिराखेको छ। र यसले अब हामी केही कानुन व्यवसायीहरूलाई अझ बढी सबल बनाउनका लागि लयर्स एकाडेमी समिति नै छ अहिले र कानुन व्यवसायी परिषदको संशोधनको लागि हाम्रो राष्ट्रिय सभाबाट त्यो कानुनको पास पनि भएको छ। अब प्रतिनिधि सभामा यो विषय गएको छ र त्यहाँ चाहिँ लयर्स एकाडेमीको स्थापनाको विषयवस्तु पनि समावेश छ। र मलाई के लाग्छ भने त्यो कानुन संशोधन भएर आएपछि लयर्स एकाडेमी स्थापना भयो भने एउटा निरन्तर कानुन व्यवसायका हकहितका विषयमा उनको लागि स्ट्रेन्थ गराउने विषयमा त्यो समिति अथवा लयर्स एकाडेमीले प्रभावकारी काम गर्छ भन्ने मलाई लाग्छ।
त्यहाँ चाहिँ नितान्त कानुन व्यवसायका लागि चाहिँ त्यो एकाडेमी चाहिँ अब भयो भने चाहिँ त्यस पछाडि हुनेछ।
हजुर, हो, कानुन व्यवसायका लागि हो। र भोलिको दिनमा कानुनसँग सम्बन्धित जस्तो प्रशासन क्षेत्रमा जाने मान्छेहरू, जस्तो प्रमुख जिल्ला अधिकारीकै यहाँलाई म कुरा गरौँ, यति धेरै कानुनको उहाँले प्रयोग गर्नुपर्छ, यति धेरै मुद्दाहरू उहाँहरूको क्षेत्राधिकारभित्र पर्छ, फैसला गर्नुपर्छ। त्यसैले भविष्यमा त्यो लयर्स एकाडेमीहरूबाट यस्तो खालको जो प्रत्यक्ष न्याय सम्पादनसँग फैसलासँग जोडिएका विषयवस्तुहरूमा पनि यसले ट्रेनिङ सञ्चालन गर्न सक्छ। यद्यपि यसको सम्पूर्ण विषयवस्तुहरू त कानुन पास भएर संसदबाट पारित भएर आएपछि त्यसका कार्यविधि र नियमावलीले तय गर्लान् र त्यो क्षेत्र पनि छ जस्तो मलाई लाग्छ। हुन त यो राज्यको एउटा पाटो हो, हामी पनि राज्यभित्रकै संयन्त्रमा छौँ अनि यो उसले राष्ट्रिय न्यायिक प्रतिष्ठानले यस्ता ट्रेनिङ पनि दिन्छ, अर्को निजामतीको स्टाफ कलेजले पनि दिन्छ भने कानुन व्यवसायसँग सम्बन्धित भएका विषयहरूमा त हामीसँग पनि सायद जोडिन सक्ला, यो पछिको कुरा हो। र अहिले नै यति नै मैले भन्न सकेँ।
जस्तो कानुन व्यवसाय एकदमै धेरै अनुशासित हुनुपर्छ भनिन्छ नि होइन, अनुशासित त अब सबै हुनुपर्छ होइन, त्यसमा पनि कानुन व्यवसायी अनुशासित र मर्यादित एकदमै धेरै हुनुपर्छ भनिन्छ। जस्तो भित्र जाँदाखेरि म पनि कहिले कसो गएको छु होइन, अदालतभित्र जाँदाखेरि पनि के बोल्ने के नबोल्ने भन्ने कुरा पनि एकदम काँटछाँटमा पनि विशेष रूपमा चाहिँ आफूले ध्यान दिनुपर्छ भनिन्छ। कतिको चाहिँ आवश्यक, यो चाहिँ कतिको चाहिँ सत्यता छ यसमा, के छ खासमा?
हो, हाम्रो नेपाल कानुन व्यवसायी परिषदले कानुन व्यवसायीहरूको आचार संहिता जारी गरेको छ। आचार संहिता लागू भएको छ। हामीले लगाउने अदालतमा लगाउने ड्रेस कोडदेखि लिएर हामीले गर्नुपर्ने पक्षप्रतिको दायित्व, अदालतप्रतिको दायित्व, समाजप्रतिको दायित्व पनि त्यसैमा निर्धारण गरेको छ र हाम्रो पेसाप्रतिको दायित्व पनि त्यसैमा निर्धारण गरेको छ। त्यसैले अनुशासित र मर्यादित कानुन व्यवसाय हुनुपर्छ भन्ने त्यो उसको आचार संहिताको आचार सम्बन्धी नियमावलीले व्यवस्थित गरे हुनाले त्यो पक्कै पनि यहाँले भने चाहिँ त्यसलाई कानुन सम्मत रूपमै व्यवस्थित गरिएको छ। र यो आचरण र अनुशासन पालना गर्ने विषयवस्तु भनेको स्वनियमनमै पर्छ कि पहिलो शर्त त मैले आफ्नो कानुन व्यवसाय पेसामा लाग्दाखेरि मैले के कुराहरूको आचरण र अनुशासन पालना गर्ने भन्ने पहिला त मेरो हो नि त, पहिलो शर्त म आफै हो नि। मैले नै मेनिपुलेसन गरेर आफ्नो पेसालाई बदनाम गराउने र आफ्नो पेसाबाट अनुचित लाभ लिने काम त गर्नु भएन। त्यसैले यो भनेको पहिलो शर्त भनेकै आफ्नै अनुशासित कुरा हो।
अनुशासन त अब मैले अघि पनि भने होइन, हरेक व्यक्तिमा चाहिँ हुनुपर्छ, हरेक क्षेत्रमा चाहिँ हुनुपर्छ भनिरहँदाखेरि जहाँ अनुशासित छ त्यहाँ चाहिँ उसले के गर्ने, कसरी गर्ने, अगाडि कसरी बढ्ने र आफ्नो क्षमतालाई कसरी प्रस्तुत गर्ने भन्ने विषयवस्तु चाहिँ झल्काउँछ भनिन्छ नि त होइन। हाम्रो अतिथिलाई चाहिँ थोरै स्वास्थ्य समस्या आएका कारण चाहिँ सोधिएको प्रश्नको जवाफ दिन पनि नसकिने अवस्था भएका कारण चाहिँ हामी तपाईँहरूमा एकैछिन चाहिँ पर्खिन्छौँ। एकैछिन पछाडि फेरि तपाईँहरूमा चाहिँ हामी आउने नै छौँ। यिनै कानुनका विषय, कानुनलाई चाहिँ कसरी अगाडि बढाउने लगायतका विषयवस्तु हामी तपाईँहरूमाझ राख्दैछौँ र नेपाल कानुन व्यवसायी परिषदले गर्ने कामहरू, त्यसैगरी परिषदले गरेका विभिन्न विषयवस्तुहरू तपाईँहरूमाझ राख्यौँ। फेरि पनि अब हामी फेरि पनि अगाडि बढ्दैछौँ, कानुनकै विषयमा चाहिँ कुराकानी गर्दैछौँ, यो नेपाल कानुन व्यवसायकै विषयमा चाहिँ कुराकानी गर्दैछौँ। जस्तो हामीले अनुशासनका कुराहरू गऱ्यौँ, अनुशासित हुन चाहिँ कतिको जरुरी छ भनिरहँदाखेरि जस्तो यो नेपाल कानुन व्यवसायी परिषदले लेखापढी व्यवसायलाई पनि हेर्ने गर्दछ, त्यो विषयवस्तुलाई कसरी हेर्छ, के हेर्छ, के छ सर त्यसमा?
यो कानुन व्यवसायी परिषदको ऐनबाट लेखापढी व्यवसाय सम्बन्धी नियमावली कानुन व्यवसायी परिषदले नै जारी गरेका छ र उहाँहरूलाई निश्चित अधिकार के कुराहरू गर्ने भन्ने कुराको त्यसैमा व्यवस्थित गरेका छ र लाइसेन्स चाहिँ जिल्ला अदालतहरूले दिन्छ, हामीले दिँदैनौँ। त्यसको कानुन व्यवसायी परिषदले लेखापढी व्यवसाय सम्बन्धी नियमावली जारी गरिदियो र उहाँहरूले गर्ने काम कर्तव्य र उहाँहरूको अधिकार पनि तोकिदियो, तर लाइसेन्स जारी गर्ने भनेको जिल्ला अदालतको, हामीले गर्ने त्यति नै हो।
उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिने र के के गर्ने भन्ने कुराहरू चाहिँ परिषदले गर्ने भयो त्यसो।
परिषदले नियमावली मात्रै पारित गरिदिएछ र हाम्रो नियमनमा राखेका देखिँदैन र यसलाई नियमनमा ल्याउनुपर्छ भन्ने विषयमा हामी छलफल चाहिँ चलाएका छौँ।
थोरै म यतातर्फ पनि आउन चाहेँ होइन, नेपाल बार एसोसिएसन र यो काउन्सिल बीचको सम्बन्ध कस्तो हुन्छ र यिनीहरूमा भिन्नता के छ भन्नेतर्फ पनि जान चाहेँ म।
ठिक, म पनि नेपाल बार एसोसिएसनको एउटा सदस्य हो। नेपाल बार एसोसिएसन भनेको राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गत दर्ता भएको एउटा व्यावसायिक सङ्गठन हो र यसमा सम्पूर्ण कानुन व्यवसायीहरूको एउटा छाता सङ्गठन पनि हो र यो सङ्गठनले वास्तवमा समसामयिक विषयमा स्वतन्त्र न्यायपालिका, त्यसपछि कानुनी शासन, मानवाधिकार अनि मर्यादित र कानुन व्यवसायका विषयमा यसले आवाज उठाउँछ र यसले उठाएका आवाजहरूलाई तत्तत् नेपालका स्टेटले निर्धारण गरेका निकायहरू र एजेन्सीहरूले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर लबिङ गर्ने अथवा लिड गर्ने अर्गनाइजेसन हो भने नेपाल बार काउन्सिल भनेको हामीसँग सम्बन्धित कानुन व्यवसायको पेसासँग सम्बन्धित र त्यसपछि न्याय प्रशासनसँग सम्बन्धित विषयहरूमा हामीले कतिपय हामी आफै काम पनि गर्छौँ, कतिपय अवस्थामा हामीले सुझावको रूपमा कार्यान्वयनको लागि पनि गर्छौँ। त्यसैले त्यो चाहिँ व्यावसायिक एउटा लिड अर्गनाइजेसन हो। जस्तो उसैले उठाएको हो नि त कानुन व्यवसायी परिषद ऐन, हामीले त नै यो सङ्गठनिक संरचना भन्दा नेपाल बारले उठाएर भएको हो। समन्वय त नेपाल बार एसोसिएसनको केन्द्रीय अध्यक्ष नै हाम्रो कमिटीको उपाध्यक्ष हो।
दर्शकवृन्द, आजका लागि हामी बिहानी संवादको समय छोट्याउन चाहन्छौँ, किनभने हाम्रो अतिथिको स्वास्थ्यमा चाहिँ अलिकति समस्या आएका कारण हामीले चाहिँ यसलाई अब चाहिँ अगाडि बढाउन सकिँदैन कि जस्तो लागेको छ। र आज हामीसँग अधिवक्ता त्यसैगरी नेपाल कानुन व्यवसायी परिषदका पार्षद ईश्वरी प्रसाद गेवाली हुनुहुन्थ्यो। उहाँसँग रहेर यो नेपाल कानुन व्यवसायी परिषदले गर्ने काम, त्यसैगरी यसको भूमिका, यसले दिने सल्लाह सुझाव लगायतका विषयवस्तु आजको यो बसाइमा राख्यौँ। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।